दर्शकबिन, यति बेला हाम्रो माझमा हुनुहुन्छ भाइरल सामाजिक अभियन्ता, युवा व्यवसायी र बिजनेसम्यान अजय श्रेष्ठ हुनुहुन्छ। तपाईँलाई मिडियामा स्वागत छ।
धन्यवाद तपाईँहरूको लोकप्रिय मिडियालाई है त।
अन्तिम समयमा तपाईँको यो अहिले रासपामा प्रवेश गरे अजय श्रेष्ठ भनेर भिडियो भाइरल भइरहेको अवस्था छ।
ए
के तपाईँ रासपाको विषयमा बोल्दा, रासपाका रवि लामिछानेको विषयमा बोल्दाखेरि के तपाईँ पार्टीमा गएको ट्याग लाग्दाखेरि तपाईँलाई कस्तो लागिरहेको छ अहिलेको अवस्था?
होइन, मैले त हाम्रो जनता जनार्दनले डिसिजन गरिदिनुहुन्छ होइन।
हजुर
उहाँहरूलाई के खालको विचार अलिकति उहाँहरूलाई के चाहिँ छ भने, जस्तो घाउ लागेको ठाउँमा मलम हाल्दै गर्दाखेरि त्यो मलम हाल्ने मान्छे त्यही मान्छेको सन्तान हुनुपर्छ भन्ने छैन, उसैको आफन्तै हुनुपर्छ भन्ने होइन, एउटा जोगैले पनि मलम लाउन सकिन्छ होइन।
हजुर हजुर हजुर।
त्यही भएर घाउमा मलम लाउने काम मैले गर्दै गर्दाखेरि उहाँहरू चाहिँ अब अजय श्रेष्ठ रासोपा पनि हुनुपर्छ भन्ने खालको उहाँहरूको सोच नि तपाईँको।
जस्तो एउटा राम्रो मान्छेलाई राम्रो ठाउँमा राइट म्यान राइट प्लेस भन्ने चाहिँ उहाँहरूलाई त्यो एउटा लागिरहेको रहेछ।
अँ अँ अँ
अजय श्रेष्ठ चाहिँ रासपामा जाओस् भन्ने चाहिँ धेरैजनाको एउटा माइन्डमा चाहिँ त्यो रहेछ के।
हो, माइन्ड सेटअपै उहाँहरूको त्यस्तो भइसकेको छ। म्याक्सिमम् साथीहरूले चाहिँ होइन दाइ तपाईँ आउनुपर्छ रासोपामा, तपाईँ जतिको मान्छे रासोपामा हुनुपर्छ भन्ने उहाँहरूको चाहिँ एकदम म्याक्सिमम् कुराकानी हो। अहिले म टिकटक लाइभ चलाउँछु हरेक दिन, मेरो राति 9:30 बजेबाट सुरु हुँदै गर्दाखेरि त्यहाँ पनि सबैको आह्वान त्यही नै हो कि हेल्दी डिबेट, स्वस्थ बहस हुन्छ।
हेल्दी डिबेट गर्नुहुन्छ तपाईँले होइन? तर यो अन्तिम यो अहिलेको समयमा हिजो मात्रै अस्ति मात्रैको कुरा, लगभग शुक्रबार चाहिँ जुन सर्वोच्च अदालतमा चाहिँ हाम्रा काङ्ग्रेसका महामन्त्री गगन थापा जसले कुर्लिएर रविको प्रमाण मसँग छ, रविको प्रमाण मसँग छ, रविको फुल प्रमाण मसँग छ भनेर उफ्रिरहेका गगनलाई अहिले सर्वोच्चको कठघडामा त्यसैको लागिराखिएको अवस्था छ। यो के हो? मान्छेले आफूले खनेको खाल्टामा आफै पुग्नको निम्ति के गलाको पासो बनेको हो अहिलेको अवस्था?
होइन, अब यस्तो छ, अब उहाँहरूको सरकार टिकिरहनु भएको छ होइन, अब सरकार सबै उहाँसँग छ अहिले होइन।
हजुर
अब तपाईँको धेरैजनाले अब म यस्तो सस्तो खालको आरोप त लाउन चाहन्न कसैलाई पनि होइन, तर पनि अब चाहिँ अदालत अड्डा अदालत पिउनदेखि हाकिमसम्म होइन, पुलिस प्रशासनदेखि लिएर सबै उहाँहरूकै सरकारमै छ भनेर भन्नुपर्छ होइन।
हजुर
अब अहिले उहाँहरूले बोलेको कुराहरूमा, उहाँहरूले गरेको कुराहरूमा त अब एक पक्ष रूपमा डिसिजन हुँदै गर्दाखेरि अब आज चाहिँ रवि लमिछाने होइन, जे भए पनि सफल भयो नि त उहाँहरू होइन त।
हजुर हो नि,
उहाँहरूले चाहेको चिजहरू रवि लामिछाने भित्र हाल्नुपर्ने कुराहरू आज 5वटा अदालतमा चाहिँ उहाँलाई मुद्दा लगाएर त्यसको चाहिँ जुन खालको धरोटी लिइसकेर पनि होइन, ठिक छ, अब पालो सबैको आउला होइन, आशा गरौँ
धरोडीसम्म लिइसके, तैपनि फेरि जेलमा कोचिरहेको अवस्था छ। भनेपछि एक दिन सबैको पालो आउँछ। अहिले रवि लामिछाने विपक्षी हुँदाखेरि उसलाई थुनिरहेको अवस्था छ, रवि लमिछाने आइसकेपछि फेरि उसको पालो आउँछ भन्नुभएको छ।
मजाले मजाले आउँछ। किनभनेदेखि अब कसैले च्याप्प समातेर च्याप्प थुन्ने भन्ने कुरो होइन होइन।
हजुर
अब त्यस्तो सम्पत्ति शुद्धिकरण जस्तो कुराहरू छ होइन, जस्तो रवि लामिछानेको मात्रै आज छानबिन हुँदै गर्दाखेरि अरूको चाहिँ किन भएन होइन।
हजुर। तर हजुर हजुर,
त्यस्तो केस चाहिँ भोलि सरकार उनीहरूको पक्षमा आउँदाखेरि त सरर जाने ठाउँ त्यही हो कि, खाल्टो ठुलो खनिराखेको छ, सबै त्यही खाल्टोमा छिर्ने हो
यो अहिलेको समयमा जुन उच्च अदालतले, जुन तुलसीपुरको उच्च अदालतले रवि लामिछानेलाई चाहिँ एउटा पोर्टलबाट चाहिँ के आयो भने रवि लामिछानेलाई चाहिँ मुद्दा नचलाउने, जिल्लाकै सदर गर्ने भनेर आयो भने एउटा चाहिँ कस्तो आएछ भने एउटा चाहिँ अब रवि लामिछानेलाई पूर्वपक्षमै राखेर थुनेर नै कारबाही गर्नुपर्छ भन्ने कुरा आयो। यो आइसकेपछि 10 मिनटमा त्यो पहिलोको डिटेललाई चाहिँ बोर्डबाट हटाइयो, डिलिट गरियो भनेर सामाजिक सञ्जालमा एकदम फैलाइरहेको अवस्था छ भने सन्दीप लामिछानेको जुन कैफियत, जुन सन्दीप लामिछानेको मिसिल थियो त्यसैलाई कपी पेस्ट गरेर चाहिँ रवि लामिछानेमाथि चाहिँ के अरे कृत्य गरियो भनेर आइरहेको छ। यसलाई कसरी हेर्नुभएको छ तपाईँले?
होइन। त्यो छानबिन गर्ने कुराहरू छ उहाँहरूको त्यो होइन। अब त्यसले गर्दा कतिले हो भनेको छ, कतिले होइन भनेको छ। अब अदालती प्रक्रियामा भएको कुराहरूमा हामीले टिका टिप्पणी गर्न मिल्दैन होइन। त्यो त अब
तर अदालतले यस्तो हो नि त अजय सर, कस्तो भने बाटोमा हिँडिरहेको व्यक्तिलाई सिधै गोली हान्नलाई पाइन्छ र भनेको? अदालत भयो भन्दैमा अदालतले जे पनि गर्न पाइने अवस्था हो र यो?
होइन, अब यस्तो छ, अब नपाइने नै हो होइन।
हजुर
अब मैले अघि नै भनिसकेको कुरा त्यसैले बाँधिसक्छ होइन।
हजुर
किनभने अब न्यायालय कमसेकम जसले जे भने पनि त्यो हामीले भनेको जस्तो हुँदैन क्या। जस्तो प्रमोद भनेको मेरो भाइ हो नि त होइन।
हजुर।
ल प्रमोद भन्ने मान्छेले अजय दाईको बढी कुरा सुन्छ कि अरू मान्छेको कुरा सुन्छ त?
ए
अलिकति तिमी झल्किन्छ होला क्या, अलिकति झल्किन्छ होला क्या।
अजय दाई भने झल्किन्छ भनेपछि पार्टीको अहिले सिधै हिजो मात्रै अस्ति मात्रै के कुरा आयो भने कान्छा जुन अहिले मन्त्री हुन्थ्यो, अहिले शिक्षा मन्त्रीबाट कुन कुन मन्त्रीमा हुनुहुन्थ्यो के अरे, उहाँलाई निकालिसकेपछि एउटा विभेद आइरहेको छ।
अँ अँ अँ
रवि लामिछानेलाई थुनामा पठाउनको निम्ति चाहिँ सम्माननीय प्रधानमन्त्री हाम्रा केपी शर्मा ओलीले चाहिँ न्यायाधीशलाई सिधै फोन गरेर रविलाई थुनामा राख्नुपर्छ भन्ने जुन कुरा उहाँले आरोप लगाइरहनु भएको छ, यसलाई कस्तो लाग्छ? यो एउटा न्यायाधीश पनि चलखेल हो नि हो।
त्यो आरोप त्यो आरोप होइन, त्यो आरोप होइन, त्यो त अब त्यो 100% हुन्छ। त्यो चाहिँ मेरो तर्फबाट पनि होइन, त्यो 100% हुन्छ।
हुन त हावा नचली पात हल्लिँदैन भन्छन् होइन?
किनभने यहाँ चाहिँ साम नाम दण्डभेद सबै लगाएको छ होइन।
हजुर
त्यसले गर्दाखेरि अहिले पनि हेर्नु न, अब अहिले केपी ओली र शेरबहादुर देउवाको हिजो मन्त्री परिषदको एउटा बालुवाटारमा भेट पनि भइसकेको छ क्या होइन।
हजुर
अब भेटको क्रममा चाहिँ उहाँले भनिसक्नु भएको छ चाहिँ देउवाले चाहिँ केपी ओलीलाई तपाईँ ढुक्क हुनुहोस्, दायाँ बायाँ केही हुँदैन, सरकार हामीले नै चलाउने हो होइन भनेर।
हजुर
अब छटपट त कति व्यस्त छ क्या, किनभने मान्छेलाई थुनेर राखेको छ होइन।
हजुर
तपाईँको त्यो सिंहलाई सर्पको घाँटी भालुको कान समय भन्छ नि, भालुको कान समय छ क्या उहाँहरूलाई।
हजुर
अब छोडिदिउँ आफूलाई चिथोर्ने, अनि थुनेर कति दिनसम्म राखौँ क्या होइन।
हजुर हजुर
अब त्यो हिसाबको कुरा छ। अब भोलि चाहिँ ल सत्ता छउन्जेल सरकार छउन्जेल त ल थुनेरै राख्ने होला नि त होइन।
हजुर।
अब फुत्त आफ्नो हातबाट सत्ता गइसकेपछि त्यो दिन चाहिँ के गर्ने त फेरि? त्यो दिन चाहिँ कहाँ जाने त फेरि?
तर यिनीहरूलाई किन यो ज्ञान आएन? यत्रो देश चलाउने प्रधानमन्त्री, यत्रो सांसदहरू चलाउने, सबै कुरा चलाउने प्रधानमन्त्रीहरूलाई चाहिँ यो ज्ञान किन आएन? आज हाम्रो पालामा छ, हामीले उसलाई थिचिरहेका छौँ, भोलि उसको पाला आयो भने हामीलाई थिच्छ भने यिनीहरूलाई ज्ञान र नैतिकता नभएको हो यो।
होइन, अब यो यस्तो भइसक्यो। अब तपाईँको कस्तो भएको छ भने अब यो पढमूर्खहरूले चलाएको देश भयो होइन।
हजुर
अब पढन्तेहरूले चलाएको भए, एजुकेटेड पर्सनले यो देश चलाएको भए त तपाईँको एकदम विज्ञ तरिकाले अगाडि बढ्थ्यो र यस्तो खालको केही हुँदैन थियो, एकअर्कामा न्याक्ने काम हुँदैन थियो होइन। अब यो यस्तो भयो, अब दुर्घटना भइ त हाल्यो, अब कारण उहाँहरूको कारणले भइ त हाल्यो।
भयो भयो
अब तपाईँको चाहिँ एउटा कुरा के हो भने अब सर्पलाई घाइते नछोड्नु रे क्या, त्यो घाइते छोडिदियो भने त्यो सर्पले तपाईँलाई त्यो इख चाहिँ यस्तो खालको हुन्छ कि त्यसले तपाईँलाई ठुङ्गेरै छोड्छ क्या।
हजुर
भनेको अर्थ अब उहाँहरूलाई चाहिँ त्यही मैले नै अघि नै भनेको भालुको कान समय भयो क्या होइन। अब उहाँले अब यो इन्डिङै नगऱ्यो भने कि चलाउनु नहुन्थ्यो, चलाइसकेपछि अब यो गरे, अब यो यसलाई त इन्डिङ नै गर्ने हो क्या। उहाँहरूले भनेको अर्थ चाहिँ के भने अब जनता जनार्दन चाहिँ साँच्चीकै 84मा कस्तो गर्ने त, अब 84को लागि कस्तो तयारी गर्ने हो त क्या, कसको पक्षमा हुने हो होइन। अब हिजो तपाईँहरूलाई थाहा छ नि, हिजो मैले वास्तवमा मेरो घरमा तल घरमा गएर मेरो बाउ र आमालाई मैले सोधेको थिएँ कि, त्यो भिडियो पनि मेरो अहिले फेसबुकमा तपाईँले हेर्नुहुन्छ होइन।
हजुर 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 हजुर
अनि मैले मेरो आमा र बाउलाई मैले सोधेको थिएँ कि, अनि म त निष्पक्ष मान्छे हेर्नुहोस्, घरमा मेरो कसैलाई पनि दबाब छ हुँदैन मेरो चाहिँ होइन, म चाहिँ क्लियर कट मान्छे होइन।
हजुर हुँदैन, त्यो त देखिरहेको कुरा हो।
अनि मेरो आमालाई मैले सोधेको थिएँ, आमा भोट चाहिँ केमा हाल्नु भएको थियो है 79मा भनेर भनेको, आमाले के भने एमालेमा हाले हो भनेर भने के।
हजुर
अनि एमाले भनेको चाहिँ कुन चिन्हमा आमा भनेर भनेको, सूर्य चिन्हमा भनेर भने के, ए सूर्य चिन्हमा हालेको हो है, ए भनेपछि किन हाल्नु भएको त आमा भनेको त, अनि 4200 त्यहाँबाट आउँछ नि त भन्यो, ए हो भन्यो।
हजुर ए हजुर हजुर।
अनि कसले दिएको रहेछ आमा त्यो पैसा चाहिँ भनेको, केपी ओलीले रे क्या। ल हेर्नुहोस्, ब्रेन वास नै यो तरिकाको छ।
भनेपछि मान्छेलाई ब्रेन वासै त्यस्तो तरिकाले गरिएको अवस्था।
मेरो घरको बाउ आमा 4200मा रहेछ नि त, त्यो पैसा कहाँबाट गएको छ, के गरी गएको छ? अनि त्यो चाहिँ 2000 तपाईँको 52 53 कति सालमा मनमोहन अधिकारीको पालोमा चाहिँ यो सुरु भएको कुरा आज त्यसैको गीत गाएर एमाले भोट खाइराखेको छ भन्ने कुरा त प्रश्न भयो नि।
हजुर भयो।
यो मेरै बाबामाबाट प्रश्न भयो क्या, जस्तो छ त्यस्तो मैले प्लानिङ पनि बनाएन, कहीँ जानु पर्दैन क्या।
अरू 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 खोज्न कहीँ प्रुफ खोज्न कहीँ जानु पर्दैन, आफ्नै घरमा।
मेरो प्लानिङ नै मेरो बाबाआमालाई मैले इन्टरभ्यू लिन्छु पनि होइन, मैले यस्तो मोबाइल तेर्साएर अब चाहिँ म सोधिहाल्छु भनेर उहाँहरूलाई त्यो प्लान गर्नै मैले दिएन क्या।
हजुर हजुर
म सोध्छु नै भनेन क्या, सोध्यो भने छोरा कुन हिसाबले हिँडेको छ, कसो हिँडेको छ। अब मेरो आमा बाउले मेरो इन्टरभ्यू नै हेर्दैन होला नि त, थाहा छैन क्या, हाम्रो बाबाआमालाई त्यति विधि वास्ता छैन क्या, छोराले के हिसाबले बोलेको छ के, अह ऊ भिडियोतिर देख्छ त्यस्तो जान।
हजुर हजुर हो नि।
मेरो जतिको बाबुआमाले सूर्यले चाहिँ भोट दिएको छ, सूर्यलाई भोट दिएको छ, केपी ओलीले चाहिँ हामीलाई तलब दिएको छ भनेर भन्दाखेरि यो भोट अब तपाईँ के मान्नुहोस् भन्ने नि, मैले अहिले तपाईँको कुराको चाहिँ सन्दर्भ जोडेको चाहिँ लिङ्क जोडेको चाहिँ कहाँबाट हो भने हिजो व्यापकै भाइरलै भयो त्यो, मेरो भिडियो पनि निकै राम्रो गएको छ।
हजुर
मैले यो एउटा चाहिँ तपाईँको टिकटकमा पनि एउटा कन्टेन्ट राखेको थिएँ राति चाहिँ होइन।
हजुर
भनेको अर्थ के हो भने अब मेरो बाबाआमा जस्तो 75 बाबाआमा हुनुहुन्छ क्या, ती बाबाआमाले के सोध्छ भनेदेखि छ नि, अहिले अस्ति म घर गएको थिएँ, गाउँमा पनि गएको थिएँ, गाउँमा गइसकेपछि तपाईँको एकजना 76 77को बा चाहिँ लन्दरङ्ग झोला काँधमा राखेर चाहिँ सुतेर बसेको रहेछ क्या।
हजुर हजुर बारीको उसमा चौरमा सुतेर।
त्यो चौरीमा यतापट्टि बिहे जस्तो थियो, यतापट्टि सुतेर बसेको रहेछ। अनि त्यसपछि मैले चाहिँ ओ काका के हो तपाईँ यहाँनिर यत्रो बुढो मान्छे यसरी सुतेर बसेको छ भनेको जाँड खाएको रहेछ। अनि किन यसो गरे भने त अब मजाले सुतेर चुरोट बट्टा यहीँ छ, गाउँमा बढी पाइलट खाने त्यो चुरोट यहाँ छ, चौतारीकै पाइलट यहाँ राखेको छ, जाँड खाएको छ।
हजुर।
अनि मैले यसो सोचेँ, अनि मैले यसो कोट्याएर काका तपाईँको त्यो छोराछोरीहरू चाहिँ कहाँ छ भनेको, ए काका छ काका छैन। अनि घर तपाईँको मिसेस भनेको मेरो मिसेस बितिसकेको छ। अनि तपाईँ साँच्चीकै अनि कहाँबाट आउँछ, तपाईँ काम पनि गर्दैन, घरमा पनि यत्रो बुढो मान्छे, 75 वर्षको बुढो मान्छे किन यसरी मजाले सुतेर बस्छ, कहाँबाट आउँछ खान भनेको आइहाल्छ नि वृद्ध भत्ता 4200 सर्लक्क आउँछ होइन। त्यो पैसाले उसलाई चुरोट खान घुम्न यहाँ हो आनन्द रहेछ क्या।
हजुर
तर गलत काम चाहिँ के गर्यो भने चुरोट र रक्सी खाँदो रहेछ नि त, नखाइदिए भए त्यो चिज चाहिँ राम्रो हो क्या होइन, एउटा चाहिँ उहाँहरूको आश्वासन हो।
हजुर,
तर मैले भन्नु खोजेको छ नि त्यो पैसा कहाँबाट गएको छ? हामी जनताबाट होइन, हामी करबाट गएको होइन, सबै त्यो थोरै एमाले दिएको पैसा हो त्यो केपीले।
जनताबाट गएको, हाम्रै करबाट गएको पैसा हो।
मैले बाबुआमालाई भनेको छैन क्या अझै पनि होइन, यो पैसा कहाँबाट गएको छ त भन्दाखेरि अझै पनि मैले बाबुआमालाई भनेको छैन।
हजुर हो नि।
भनेको तमाम बाबुआमाको भोट भनेको चाहिँ क्लियर कट हो क्या। तपाईँ भनेको त यो 84को चुनावमा नआउनु पनि सक्छ क्या, तपाईँहरू भनेको त खाडी मुलुकमा जानु कमाइ गर्न जानु, तपाईँको भोट कन्फर्म छैन क्या।
हजुर हजुर
तर ती बाबुआमाको भोट चाहिँ कन्फर्म हो क्या। त्यो भोट कहाँ जाँदो रहेछ भन्दाखेरि त कि रुखमा कि घाममा जाने रहेछ नि त।
हजुर
त्यसले गर्दाखेरि अब 84मा चाहिँ हामीले हाम्रो बाबुआमालाई ब्रेन वास गरिदिनु पर्यो र तपाईँ नयाँ पार्टीहरू कोही आउनुहुन्छ भने तपाईँहरूले एउटा एजेन्डा लिएर आउनु पर्यो कि बाबुआमाको असाध्यै मन छुने चिज ल्याउनु पर्यो तपाईँले, ताकि तपाईँको भोट कसरी यता आउँछ त। अब देश विकास पनि त हुनु पर्यो नि त होइन।
हजुर, हो नि।
तर हाम्रो बाबुआमालाई त अहिले देश विकाससँग त मतलब छैन खास, किनभने उहाँहरूलाई बाँच्नको लागि उहाँहरूलाई पैसा आउनु पर्यो।
हजुर
पैसा भनेको मनी माइन्डेड चिज रहेछ क्या।
हजुर।
त्यसले गर्दाखेरि यस्तो चिजको भोटहरू खाइराखेको छ, तर देश चाहिँ विकास भएको छैन, यो हो कारण
जस्तै यही कुरा गरिरहँदाखेरि रासपामा पनि कतिपय कुराहरू चाहिँ अब अहिले डामाडोल पऱ्यो अवस्था आइरहेको अवस्था छ होइन। र अहिले रवि लामिछानेलाई चाहिँ जुन अहिले थुनामा पठाइएको अवस्था छ, यो चाहिँ प्रतिशोध भयो होइन। अब यत्रो त 2-3 करोड धरोटीमा छोडिएको व्यक्तिलाई उच्चबाट के अरे जिल्लाबाट छोडेको व्यक्तिलाई उच्चबाट चाहिँ किन लगेर फेरि धरोटीमा राखेर चाहिँ पूर्वपक्षमा जेल चलान गर्नु पर्यो, यो चाहिँ प्रतिशोध भयो भनेर भनिरहेको छन्। यसलाई कसरी हेर्नुभएको छ तपाईँले?
होइन। अब प्रतिशोध त यो पहिलादेखि बोलेकै कुरा हो, 6-7 महिना अगाडिदेखि नै मैले बोलिरहेको कुरा हो होइन।
हजुर
यदि प्रतिशोध होइन भने 86 अरब खाने मान्छे पनि खोजेर हाल्नुपर्ने थियो होइन।
हजुर
अब हाम्रो माग भनेको त कार्यकर्तादेखि नेतासम्म, पिउनदेखि हाकिमसम्मको सम्पत्ति शुद्धिकरण अब गर्नुपर्छ भन्यो होइन। तर त्यो ल्याकत त सरकारसँग छैन, किनभने यसो गऱ्यो भने यिनीहरू त 80% अब भयो भएको 80% नै भित्र जाने भएपछि कहाँबाट ल्याकत हुन्छ त क्या?
हजुर। होइन, सरकारसँग किन नभएको यो ल्याकत चाहिँ किन नभएको भनेपछि पार्टी सकिन्छ भन्ने डर हो यिनीहरूलाई?
सकिँदैन त। ल को चाहिँ बाँकी रहन्छ भनौँ न? किन राजनीतिक बिजनेस हो, राजनीतिक पेसा हो, अनि पेसै गरेर बसेको छ।
फेरि जस्तो अप्नाइरहेको अवस्था छ त।
52 सालमा चाहिँ हामीले पाएको प्रधानमन्त्री शेरबहादुर देउवालाई फेरि एकचोटि 82को लागि कुरेर बस्दैछौँ हामी। अनि के शुद्धि, के बुद्धि, के भिजन छ उहाँसँग? बनेको भए 52देखि 58सम्म यो देश बन्दैन थियो खोइ त। अनि मैले भनेको छु 5 वर्ष लाग्छ यो देशलाई। अनि गर्नुपर्ने मान्छेलाई काम गर्न दिने माहौल पनि छैन यहाँ, केही पनि छैन। अनि यो कारणले गर्दाखेरि अब मैले भनेको नि जब जनतामा चेतना आउँदैन, जब जनता स्वतन्त्र हुँदैन, तर जो शक्ति नयाँ आउनुहुन्छ उहाँले अलिकति हाम्रो बाआमालाई एट्र्याक्सन हुने खालको एउटा चाहिँ तपाईँहरूले एउटा घोषणापत्र ल्याउनुहुन्न नि, फेरि पनि केही हुने हो भने 84 आउँछ, 85 आउँछ, 86 आउँछ, 87 आउँछ, यस्तै हो आइरहन्छ
हजुर। जस्तो रवि लामिछानेलाई थुन्नको निम्ति चाहिँ सम्माननीय प्रधानमन्त्रीले डाइरेक्ट फोन गरेर न्यायाधीशहरूमाथि एउटा चाहिँ के गरेको छन्, बार्गेनिङको कुरा गरिएको अवस्था छ भनिरहेको छ। यो रवि लामिछानेसँग डराउन पर्ने कारण चाहिँ के छ यो अवस्था?
होइन। अब डराउनु पर्ने काम त तपाईँको 141 दल चान्चुन छ अरे, अब 141 दलमा चारौँमा आइपुग्नु भनेको सानो not a joke नि त। त्यो बाँकी तपाईँको चाहिँ कतिवटा 130लाई पन्साएर ऊ 1 नम्बरमा आएको होइन, 4 नम्बरमा आयो नि त मान्नु न।
हजुर। 136ले 135ले पन्साएर 4 नम्बरमा आएको।
अनि एकैचोटि 4 नम्बरमा आएर त्यही 4 नम्बरले चाहिँ त्यो पुरानोलाई पनि सघाउने भनेको। अब 135लाई त फाँडेर आएको मान्छेले त्यो जब तिनवटा दललाई फाँट्न चाहिँ कुन बेर त क्या?
हजुर।
त्यो तिनवटा दललाई पनि अब यसले फाँट्छ सघाउँछ भनेपछि उहाँहरूले चाहिँ हार गुहार खबरदार गरेर भागा भागो अवस्थामा लगेर रवि लामिछाने हालेको त हो नि ल।
सिधै हालेको भन्नु कसरी तपाईँले ठोकाइदिनुहुन्छ?
होइन, गल्ती भएको छैन, रवि लामिछानेले दुधले नुहाएको म भन्दिनँ क्या।
हजुर।
नभएको भए निट एन्ड क्लिन छानबिन गर्दा यो देशै डुबाउने यत्रो लाउडा काण्ड, धमिजा काण्ड, तपाईँको चाहिँ टेरामेक्स, व्हाइट बडी, न्यारो बडी, तपाईँको चाहिँ लाखौँ हेर्नु न यहाँ बोराको बोरा काण्ड छ क्या भुटानी सडकमा।
अहिले त फेरि आइसक्यो, अहिले फेरि आइसक्यो पोखरा एयरपोर्टको।
अब ऊ पोखरा 14 अरबको कुरा छ होइन, हेर्नुहोस् त यहाँ यो त जम्मा तपाईँको चाहिँ देखिएको पात्र क्या।
हजुर
यहाँ हेर्नु त अपराधीहरू कति घुमेको होला नि, तर पुलिसले 5जना अपराधीको त 500जना त भित्रभित्रै लुकेर बसेको अपराधीहरू छ नि।
यो त देखेको कुरा मात्रै हो के, भित्रभित्र कति होला।
होइन, प्रहरीले देखेर के हुँदैन नि त, प्रहरीले देखेर कहाँ हुन्छ? प्रहरीलाई चलाउने पनि त यही सरकार हो नि त। यही सरकारले चलाएपछि प्रहरीले के गरोस्?
ओ मैले के भने भन्छ तपाईँलाई क्या, यहाँ के भने मैले भन्नु खोजेँ सबै पार्टीबाट परिचालन भयो क्या यहाँ, बुझ्नुभयो नि, पार्टीबाट आएको देखिने भयो क्या। यहाँ कस्तो भयो भने अब जस्तो मलाई मान्नु न ल, तपाईँले यति मात्रै सोचिदिनु के, ल गृहमन्त्री बालेनलाई राखिदिउँ क्या,
हजुर
गृहमन्त्री बालेन राखिदिउँ क्या, होइन?
हजुर
रवि लमिछाने साँच्चीकै तपाईँको चाहिँ यो भ्रष्टाचार केसमा नमुसिएको भए रवि लामिछानेलाई प्रधानमन्त्री बनाइदिउँ क्या, होइन?
हजुर, हो नि।
यथावत हाम्रो 5 जना जति नेतालाई त्यहाँ बनाइदिने हो भने अब श्रम मन्त्री बनाइदिउँ, तपाईँको चाहिँ यतापट्टि अर्थमन्त्री कुलमान घिसिङलाई बनाइदिउँ, जे पनि बनाइदिउँ न।
जस्तै हर्क साम्पाङले श्रम मन्त्री बनाइदियो। हजुर,
ल त्यत्तिको टिम यो नेटवर्किङमा भएको भएछ नि, ल को मान्छे बाँकी रहन्छ भन्नुहोस् त। ल रवि लामिछानेले यसलाई समा यसलाई नसमा भनेर भन्थ्यो होला त।
तपाईँले भने जस्तो ठुलो जेल यिनीहरूलाई खाएको के गर्ने त यिनीहरूलाई, के गर्ने त यस्तो अवस्थामा?
जेल हुँदैन, जेल हुँदैन, जेल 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 हर्क सम्पाङमा पुर्याइदिने कतिजनालाई त्यहाँ श्रम गर्नु परेन। आज यो निर्दोष जनताहरूलाई त्यहाँ श्रम गराइराखेको छ हर्क सम्पाङले क्या। आज हामी कर पनि तिर्नु होइन, यिनीहरूलाई चाहिँ पाल्नु पनि, चिल्लो गाडी चलाउनु पनि, यिनीहरूको सन्तानलाई चाहिँ अमेरिका र युरोपमा राखेर पढाइ पनि दिनुपर्ने, अनि त्यो ढुङ्गा पनि हामी गएर बोक्नुपर्ने भने क्या।
हजुर हजुर हजुर
यत्रो वर्ष धरान बनेर छोडिदिनु न, अलिक पछि धरान बनाउला नि।
हजुर,
तर यहाँ के गर्नुपर्छ भने यो जति पनि भ्रष्टाचारीहरूलाई छ नि श्रम गर्न लाउने हो कि यिनीहरूलाई श्रम गर्नलाई शिविर खोल्ने हो तपाईँको। यहाँ चाहिँ तपाईँको
सिभिल खोल्ने, लट्ठी लिने, सिभिल खोल्ने।
खोल्ने, रुकुममा खोल्ने, रोल्पामा खोल्ने, मुगुमा, हुम्लामा, जुम्लामा, कालीकोटमा, सबै सेन्टरमा त्यहाँ ठुलो ठुलो शिविरहरू खोल्ने क्या होइन।
हजुर,
तपाईँको यो जो ड्रगिसहरूलाई लगेर राख्ने के अरे सुधार केन्द्र क्या, त्यो सुधार केन्द्र ठुल्ठुलो राख्ने हो।
सुधार केन्द्र।
बिहान बेलुका टन्न भात खानु पनि दिने हो होइन, दिउँसो चाहिँ भेडा बाख्रालाई चराउनु पठाउँछ नि, त्यसरी काममा पठाउने योहरूलाई होइन।
हजुर हजुर हजुर,
यिनीहरूको 20 जना 30 जनामा एउटा हामी जतिको मान्छे बस्नुपर्छ फेरि भाटा हान्नलाई क्या।
ए भाडा पनि हान्ने यिनीहरूलाई?
अनि हान्न परेन यिनीहरूलाई त अनि तिर होइन काम गरेन भने हान्नु परेन।
काम गरेपछि त पुग्यो नि, किन भाडा हान्ने यिनीहरूलाई?
यिनीहरू त घले भइसक्यो नि त। यिनीहरूले त राजनीतिलाई बिजनेस बनाएर होइन लुटेको छ, यिनीहरूले कुटु कुटु खाइराखेको छ, यिनीहरूले आफन्तलाई मात्रै पुग्ने गरिरहेको छ होइन। त्यही भएर यिनीहरू घले भइसकेको छ। यिनीहरूले काम ओह्रोको सिंहको पर पनि गर्दैन, यिनीहरूलाई छुँदै छुँदैन। यिनीहरू फोकटमा पैसा आइरहेको छ यार, दलाली गरेर पैसा आइरहेको छ भने यिनीहरूले काम गर्छ त। यो बेलामा घले हुँदाखेरि अनि त्यो यिनीहरूलाई फेरि त्यो घाउ चोट नलाग्ने हुन्छ नि लौरो के, यो कान्छी औँला जत्रो लौरो हुन्छ नि सिर्काना क्या, बेतको के,
हजुर हजुर हजुर, बेतको लौरोले सुम्ला पनि गरे यिनीहरू त कोर्रा हान्न पर्ने अवस्था भन्ने आयो नि त फेरि।
पछाडि पछाडि होइन, त्यो लौरो एकदम राम्रो हुन्छ कि। त्यो लौरोले स्वार्लक्क आएपछि ट्याक्क धेरै त होइन, तपाईँको 2 प्याक जति पिसाब छ नि पाइपमै छोडिदिन्छ यिनीहरूले।
हजुर, यिनीहरूलाई किन तपाईँको यिनीहरूसँग तपाईँको यति बेत तृष्णा चाहिँ किन छ तपाईँसँग त?
अनि किन त अनि 34 35 वर्षदेखि यो देशलाई डुबाउन म को त? तपाईँ होइन होला, म होइन होला। आज 52 डिग्रीको चाहिँ खाडीमा चाहिँ भयभरको देशै खाली गरेर युवालाई कसले पठाएको हो? मेरो त सबैभन्दा अभियान के हो थाहा छ? अमेरिका, क्यानाडा, अस्ट्रेलिया बस्ने मान्छेलाई तान्ने होइन क्या। उहाँहरू त बाध्यताले गएको होइन नि त, उहाँ त रहरले होला होइन।
हजुर हजुर
कोही चाहिँ अलिकति पैसा धेरै भएपछि अब अमेरिका जानलाई 1 करोड खर्च गर्नुपर्छ अरे के। अब 1 करोड खर्च गर्ने मान्छे बाध्यताले जान्छ त?
हजुर, जाँदैन, पुग्दैन, पुग्दैन।
जाँदैन। कुखुरा बेचेर पुग्छ, बाख्रा बेचेर पुग्छ? पुग्दैन नि त ती मान्छेहरूलाई त होइन। ती मान्छेहरूलाई मैले तान्ने आउने भन्ने होइन, उहाँहरू चाहिँ देशको माया भए आउँदा हुन्छ होइन। तर त्यो खाडीमा 40,000 30,000 तलब खाने मान्छे चाहिँ बाध्यता गएको हो कि होइन?
हजुर, हो नि त्यो त।
साँच्चीकै भेडा बेचेर गयो होला, खसी बेचेर गयो होला होइन।
बाख्रा पाठो बेच्यो होला, कुखुरा बेच्यो होला, बाढी पाटो बन्दकी राखेको अवस्था होला।
अनि तपाईँले धेरै दिनदेखि म अलिकति डिफ्रेन्ट खालको इन्टरभ्यू दिइराखेको छु कि, किनभनेदेखि तपाईँको रोजगारी छैन भनेर भनेको छ नि।
हजुर हजुर
रोजगारी कहाँ छैन? रोजगारी यहीँ छ क्या। तपाईँको घरमा कति रोपनी जग्गा छ त्यो खाली छ कि छैन? बाँझो छ कि छैन? त्यो घरमा त्यो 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 जग्गामा अहिले सबै रुख बिरुवा भन्दा अहिले केही पनि उम्रेको छैन क्या। कमसेकम ती मान्छेहरूले आएर त्यहाँ अहिले चाहिँ कृषिमा चाहिँ क्रान्ति गर्नुपर्ने होइन।
हजुर
तपाईँले महिनाको 30,000 रुपियाँ खाडीमा कमाउनु छ भने 30,000 रुपियाँ तपाईँको गाउँमा कमाइ हुने ठाउँमा को जान्छ खाडीमा क्या? अनि आज भयभरको बारी, तपाईँको खेतबारी, कृषि सबै बाँझो भइसक्यो। अनि त्यसपछि अब सबै मान्छे पैसाको लोभमा त्यहाँ गइरहेछ। अनि हामीले लगाएको त्यो आलु मलजल गर्दा दुनियाँ गर्दाखेरि 50 रुपियाँ धार्ने बोटैमा पर्छ, अनि कृषकले बिचरा 48 रुपियाँ धार्ने बेच्दा वर्षभरिको कमाइ त्यहाँ झ्वाम, आफ्नो बच्चाको फी पेन्डिङ भनेको बेलामा चाहिँ औषधि उपचार गर्ने पैसा हुँदैन, ऋणमा डुबेको छ। अनि त्यो मान्छे कहाँ ताक्छ? खाडीमा ताक्छ नि। त्यो 50 रुपियाँ धार्नीको आलु मेरो घरमा आइपुग्दा 100 रुपियाँ पर्छ क्या।
हजुर
बिचौलियाले 25 रुपियाँ, व्यापारीले 25 रुपियाँ खाइदिन्छ। बिचरा किसान वर्षभरि चाहिँ खेती गर्ने किसान चाहिँ घाटामा छ। अब त्यो 25 रुपियाँ 50 रुपियाँ धार्नीको आलु 75 रुपियाँ त्यो हामीले बारीमा दिनु जाउँ न, उसको वर्षभरिको आम्दानी 4 लाख 5 लाख रुपियाँ हुन्छ। अनि यो हल्ला चाहिँ तपाईँको चाहिँ विदेशसम्म पुग्यो भने ए फलानाले त 4-5 लाख रुपियाँ त गाउँमै बसेर कमाएछ, हामी चाहिँ के 2-3 लाख लागि यो खाडी मुलुकमा आएर काम गर्ने, दौड्यौँ, अब हामी पनि गरौँ, यहीँ छ त तपाईँको चाहिँ रोजगारहरू प्रशस्तै।
भनेपछि अहिलेका यी जति पनि सम्माननीय प्रधानमन्त्रीदेखि लिएर यिनीहरूका कोर टिमदेखि लिएर दुई तिहाईलाई चाहिँ अहिलेको सरकारलाई चाहिँ के गर्नु पर्यो, लगेर श्रम गराउनु पर्ने अवस्था आएको अब यिनीहरूलाई।
त्यति मुखैले पड्काएर पनि हुँदैन होइन।
हजुर हजुर
उद्देश्य त्यही हो, भिजन मिसन एजेन्डा चाहिँ मेरो चाहिँ त्यही हो। हेर्नुहोस् होइन, म कसैको झोले पनि होइन, कसैको पुच्छर पनि होइन, म कसैलाई आइडल मानेर पनि हिँड्दिनँ।
हजुर
हेर्नुहोस् भएको कुरा होइन, म राम्रो कामलाई सबै होस् होइन, र कसैलाई तेल लगाउनलाई जानुपर्ने मान्छे पनि होइन म, र तपाईँ मेरो महाराज भन्नु पनि मलाई मतलब पनि छैन, मलाई म कोही पनि होइन मेरो लागि चाहिँ होइन।
हजुर। तर राम्रो काम गर्नेहरू जोसुकै होस् त्यसलाई सम्मान छ।
म आफ्नै विचारले पनि आएको मान्छे हो। यहाँ म कसैको लागि डमरू बजाएर चटक देखाएर तपाईँहरूको लाइफमा म आएको पनि होइन, तपाईँहरूको मिडियामा आएको पनि होइन म होइन। त्यसले गर्दाखेरि मैले मेरो अभियान भनेर चाहिँ वास्तवमा 165 जना खतरा क्यान्डिडेट जम्मा गर्नुपर्छ, जुन क्यान्डिडेटले चाहिँ 84मा तपाईँको बहुमतका साथ चाहिँ यो ल्याउनुपर्छ र
संसद भवन छिर्नु पर्यो, व्यवस्था परिवर्तन गर्नु पर्यो, होइन त?
अवस्था व्यवस्था ठिक छ है।
व्यवस्था र अवस्था दुइटै चेन्ज गर्नुपर्ने अवस्था छ।
तपाईँ व्यवस्थालाई चेन्ज गर्नु पर्दैन, किन व्यवस्था चेन्ज गर्यो भने तपाईँ राज संस्थापट्टि जानु हुँदो रहेछ फेरि धेरै क्या।
हजुर हजुर
राज संस्थाले चाहिँ अहिले व्यवस्थै चेन्ज गरिदियो भनेको छ नि त।
हजुर
यति राम्रो उन्नत व्यवस्था छ कि यो व्यवस्थालाई चाहिँ हामीले अवस्था मात्रै चेन्ज गर्ने, अवस्था भनेको यो व्यवस्थालाई बर्बाद बनाएर बसेको छ नि भित्र धमिराहरू।
हजुर। प्रहरीलाई आफ्नो काम गर्न दिने, कसैले त राजनीति गर्न नदिने, शिक्षकहरूलाई राजनीति गर्न नदिने, होइन? त्यसपछि आएर यो व्यवस्थामा चाहिँ अवस्था चाहिँ चेन्ज गर्नुपर्ने अवस्था आयो। भ्रष्टाचार गर्नेलाई सिधै कोरा फाँसी गोली ठोक्नुपर्ने अवस्था सिर्जना गराउनु पर्यो, होइन त?
यो रुम देख्नु कति सफा छैन, यो व्यवस्थापनले भयो हो कि।
हजुर
अब यही रुममा 4 जना मान्छे फोहोरी राखिदिउँ त, ऊ त्यहाँतिर एउटा भाँडा लड्या छ, यतातिर रहेछ, उतातिर किरा फट्याङ्ग्रा छ, यतातिर के हो त यो सबै लथालिङ्ग हो नि। त्यो मान्छे अल्छी भएर चाहिँ यो के त सफा नभएको।
हजुर।
अब यो व्यवस्थापन गर्ने मान्छेले सर्र झाडु लायो, पोछा लायो, सटक्क सफा गर्यो, जहाँ हेरे पनि आनन्द निन्द्रा लाग्छ नि, यहाँ बस्न मजा आउँछ नि।
तर राजसपाले हेर्नुहोस् न, अवस्था चेन्ज गर्नुपर्छ, अब यसरी देश चलाउन हुँदैन, युवाहरूलाई तपाईँको जसले भने जस्तै युवाहरूलाई देश फर्काउनु पर्छ, होइन? युवाहरूले चाहिँ राम्रो काम गर्नुपर्छ, भ्रष्टाचार गर्नु हुँदैन, भ्रष्टाचार गर्नेहरूलाई चाहिँ देख्न हुँदैन, यो गर्छु भनेर उम्री जुन एउटा स्ट्यान्ड लिएका व्यक्ति रवि लामिछानेलाई त अहिले हेर्नुहोस् त, राम्रो सोच विचार भएको व्यक्ति भोलि अजय श्रेष्ठलाई पनि हुन्छ नि, होइन?
तपाईँ रासपै भनेर पनि पछि नलाग्नुहोस्, रासपै भनेर पनि पछि नलाग्नुहोस्।
अब भोलि अजय श्रेष्ठको पनि त्यही आइरहेको छ नि त, अजय श्रेष्ठको पनि त्यही सोच आएको छ नि त, होइन र?
मैले रासपै भनेर रासपै खतरा, रासपै एकदम दुधले नुहाएको चाहिँ म भन्दिनँ है, किनभने रासपामा पनि तपाईँको चाहिँ मैले भने धेरै दिनदेखि भनिरहेको छु, त्यहाँ पनि राम्रो राम्रो जडीबुटीलाई झारपातले घेरिसकेका छ।
तर हजुर हजुर
मयौँ भन्ने खालको मान्छे छ, जो तल हल्लार बसेको छ रासपामा, एउटा सिपाही बसेको छ, त्यो सिपाहीको चाहिँ दिमाग के छ भने रवि लामिछानेभन्दा माथि पनि छ क्या होइन, तर ऊ सिपाहीमा छ क्या।
हजुर हजुर
जो मान्छे माथि त्यो केन्द्रीय सदस्य बसेको छ नि, उसको भिट छैन, केही घाँसै छ क्या ती मान्छे पनि फेरि
हजुर। भनेपछि उनीहरूको भिजन अलिकति कम्ती छ,
होइन। भिजन कम्ती भएको मान्छेलाई माथि लगेर राख्नु पऱ्यो नि त यार।
भनेपछि त्यहाँ पनि नातापात कृपापात चलेको हो यो अवस्था हो,
ठाउँ राम्रोसँग हेर्नु होला, राम्रोसँग हेर्नु होला, किन पर्दैन।
भनेपछि त्यहाँ पनि छान्नु पर्ने अवस्था छ।
त्यहाँ कस्तो छ भने माओवादी र काङ्ग्रेसमा 80% छान्नुपर्छ, माओवादीमा तपाईँको 60% छान्नुपर्छ, तर 30% जति रासपामा छान्नुपर्छ।
हजुर हजुर। राजसभामा छान्नु पर्यो,
त्यो बोरै फालिरहनु पर्दैन होइन, तर छान्नुपर्छ। फेरि छान्नु दम्ब होला नि त, हामीले रासपा जन्माएको, हामीले यसो गरेको उसो गरेको, हामी सर्वश्रेष्ठ, हामीले पनि खान पाउनुपर्छ, हामीले पनि गर्नु पाउनुपर्छ भनेर चाहिँ तपाईँहरूले उहाँहरू हिँडेको छ भने उहाँहरूले पार्टीलाई पनि दुर्घटनापट्टि लानुहुन्छ, फेरि केही फरक पर्दैन उहाँको कुरा।
छान। तर रवि लामिछाने हेर्नु, जेल बसेको अवस्थामा चाहिँ सुमना श्रेष्ठले चाहिँ राजीनामा दियो, होइन? सुमना श्रेष्ठले चाहिँ अब पार्टी खोल्न गयो लाग्यो, बालेनकोमा जान लाग्यो, होइन? अब बालेनसँग गर्नु पर्यो। रवि लामिछानेलाई चाहिँ जुन दुःख परेको बेलामा चाहिँ जुन शिक्षा मन्त्री बनाएको सुमना श्रेष्ठले चाहिँ कहाँ छोडिदिनु भयो भनेर आउनुभयो, आयो नि त, यो मिडिया ट्रायल भयो। यसलाई कसरी हेर्नुभएको छ तपाईँले?
अब दुईवटा कुरा छ हेर्नुहोस् है, यो कस्तो भने तपाईँको मनको वनको बाघले खानु कता कता मनको बाघले खाएर सिद्ध्याउँछ एउटा कुरा छ होइन।
हजुर हजुर
अर्को कुरा चाहिँ अप्ठ्यारो परेको बेलामा साथ छोड्यो भन्ने कुरा अर्को छ होइन।
हजुर
तर उहाँले दिएको स्टेटमेन्टमा फेरि त्यस्तो छैन। अब उहाँले भन्नुभएको छ किनभने मैले चाहिँ यतापट्टि जिम्मा लिँदै गर्दाखेरि म सबैतिर जिम्मा लिँदा सबै काम बिग्रिन सक्छ, तर दक्ष प्राप्त मान्छेहरू यहाँ हुनुहुन्छ भने मैले त्यो जिम्मेवारी चाहिँ उहाँहरूलाई छोडिदिनुपर्छ र दुवै चिज राम्रो हुन्छ। यो राम्रो स्टेटमेन्ट नि उहाँको, किनभने सबै कुराको पद ओगटेर मात्रै बन्ने ठुलो कुरा होइन होइन।
हजुर। तर अरू पार्टीहरूले त हेर्नु, उहाँको सोच पनि राम्रो हो नि, एउटा शिक्षा मन्त्री जस्तो भएको व्यक्तिले, होइन, आफ्नो एउटा पदमा भएको व्यक्तिले म एउटा मात्रै जिम्मेवारी लिन्छु भन्दाखेरि यहाँ स्टन्टबाजी भयो, ए ल रवि लामिछाने जेलमा बसेको बेला चाहिँ सुमनाले चाहिँ रविको साथ छोडिन् भनेर यहाँनिर धेरै अब अवस्था चेन्ज भएको आयो नि त फेरि कुरा चाहिँ।
अँ ओ ओ ओ अँ हो, त्यो तपाईँले गर्नुपर्ने कुरा त्यो मसँग, मलाई पनि मनमा चिसो भएको पनि त्यही थियो क्या।
सुरुमा बुझ्दा त हामीले त्यही बुझ्यौँ नि त, होइन र?
मैले पनि त्यही बुझ किन हो यो 81 चाहिँ सुमना श्रेष्ठको राजीनामा यो टाइपको भयो होइन।
हजुर
अब तपाईँलाई पछिल्लो घटनाक्रममा चाहिँ के छ भनेदेखि नि फेरि तपाईँले गरेको शङ्का पनि राइट छ क्या, तपाईँले गरेको शङ्का पनि राइट छ क्या।
हजुर हजुर।
रानोलाई लगेर हालिदिया छ।
रानोलाई लगेर हालिदिएछ
अब आशाको पात्र भनेको रवि लामिछाने हो।
छाने
अहिले देखेको जनताले भनेको रासोपा रवि लामिछाने, रवि लामिछाने रासोपा होइन।
रासपा
अरू भनेको अवसरवादी साथीहरू पनि फदालेर रासोपामा आछ, जो चिज आएको छ नि होइन, देखिएको त।
आछन्, त्यो त आएको छन्, त्यो आएको छन्, त्यो देखिएको पनि हो, पहिला पनि हो होइन,
अब जसले जेसुकै भन्नुहोस् क्या, अर्काको छोरा अर्काकै हो क्या, मेरो छोरा मेरै हो क्या।
त्यो त हो।
तपाईँको छोरालाई मैले ल्याएर छोरा बनाउनु सक्दै सक्दैन, त्यो रगतको नाता हुन्छ क्या। हेर्नुहोस्
त्यसमा चाहिँ अलिकति के त भित्र घुलमिल त भइरहेको हुन्छ, नुन खाएको भन्छ होइन, नुनको सोझो गरिरहेको अवस्था छ।
भइहाल्छ नि भने भइहाल्छ नि, केलाई नहुनु हुन्छ नि त। अब शङ्का छ नि त, अब स्वर्णिम वाग्लेप्रति मान्छेलाई शङ्का छ, उहाँ काङ्ग्रेसको विचारधारा बोकेर आएको मान्छे होइन, र त्यहाँनिर केही चिज अलिकति आफूले भने जस्तो नमिल्दाखेरि यतापट्टि फदालेर आएको होला।
हजुर हो।
त्यस्तै पात्रहरू कति चाहिँ राप्रपाबाट गएका छ
तर तिनीहरू चौथो पार्टीमा त रासपामा पनि त काङ्ग्रेसबाट वितृष्णा भएका व्यक्तिहरू होइन, एमालेबाट वितृष्णा भएका व्यक्तिहरू, सन्तुष्टि नभएको व्यक्तिहरू, यिनीहरूकै भोटबाट त गएका व्यक्ति त हुन् नि होइन र?
त्यहाँ।
सदस्यमा जुन जुनमा गए पनि
100% होइन। मङ्गल ग्रहबाट त कोही पनि आउँदैन। हेर्नुहोस्, बालेनले 50,000 मत पनि उनीहरूकैबाट ल्यायो हो, वितृष्णाको मत लिएको हो।
आउँदैन त्यो त। हजुर,
पछि चौथो शक्ति रासोपा बनेको पनि त्यही वितृष्णाको मान्छेहरू आएर चौथो शक्ति बन्या हो होइन।
यो चौथो शक्ति बनिसकेपछि यो सरकार किन डरायो त? अहिले रवि लामिछानेसँग डरायो भने राष्ट्रिय स्वतन्त्र पार्टी भन्दा रवि लामिछाने व्यक्तिसँग डराएको अवस्था छ नि त फेरि अहिले।
अनि रवि लामिछाने भनेको रासोपा, रासोपा भनेको रवि लामिछाने, अनि कोसँग डराउने त? अनि उहाँ त अब त्यो सिँगै उहाँले चाहिँ लिड गरेर हिँडेको मान्छेसँग नडराएर हुन्छ त? डराउनु त उहीँसँग त डराउने हो नि। अनि त्यही भएर त उहाँलाई आज त्यो अब अघि सुमना श्रेष्ठको हामीले कुरा गर्दै थियौँ कि, त्यसले गर्दाखेरि अब यहाँ कस्तो हुन्छ नि, यहाँ अचम्म पनि हुन्छ कि यो राजनीति हो हेर्नु होइन।
हजुर हजुर हजुर।
यहाँ राजनीति बाउले छोरालाई, छोरालाई बाउले चिन्दैन, यहाँ धोका भन्ने चिज यत्रो हुन्छ हेर्नु होइन।
आमाले आफ्नो श्रीमती पनि मार्छ भन्छ नि यहाँ त होइन।
न जे पनि हुन्छ, धोका भनेको सिँगै पहिला यत्रो हुन्छ, त्यसपछि मात्रै हुन्छ होइन।
हजुर
अब वास्तवमा अब हो त नि, अब यहाँ अलि चिसो अलि चिसो अलि चिसो, यो के हो त? अब सकिँदैन नि त भन्ने पनि हो नि त। अनि भोलि चटक्क लाएर चाहिँ होइन, अब बालेनहरू पनि चुप लाएर पक्कै बसेको छैन,
हजुर। हर्क साम्पाङ चुलाएर बसेको अवस्था छ होइन, गोपी हमाल चुपो त लागेकै छैन होला यिनीहरूलाई।
बसेकै छैन। अनि यिनीहरू चुप लाएर बसेकै छैन। भित्र लगभग तयारी गर्दाखेरि त फेरि देश हाँक्ने शक्ति भनेको लगभग लाग्छ मलाई त्यही यिनीहरूलाई कुरेर बसेको छ हो, यिनीहरूलाई कुरेर बस्छ।
हजुर, भनेपछि त यिनीहरूले नै देश हाँक्ने हुन्, रवि लामिछानेले देश हाँक्छन्, हर्क साम्पाङले देश हाँक्छन् हो नि त।
अब हामी त यसरी बोल्ने हो नि त भने, भोलि उहाँहरूको धुमधामसँग चाहिँ कोर टिम मिटिङ बसेर छ नि भने भए अब पहिलो फोन त मलाई आउँदैन होला नि त, पहिलो फोन त सुमना श्रेष्ठलाई जाने होला नि त।
हजुर, आउँदैन हो नि।
हामी त को हो, हामी त एउटा निष्पक्ष हिसाबले बोल्ने त हो नि।
हजुर
अब देशमा अलिकति आँखा गएको काम गरेर देखाएको त सुमना श्रेष्ठ पनि हो, फेरि शिक्षा मन्त्री हो यार।
हजुर हजुर
साँच्चीकै हामीले तिरेको चाहिँ कर, हामीले तिरेको उसले चाहिँ आज मास्टरले पार्टीको झोला बोकेर हिँड्ने कि स्कुलमा पढाउने जाने हो त?
हजुर।
तिमी कि पढाउ कि झोला बोकेर हिँड्न, दुईवटा किताबमा एउटा किताब छोड ल भनेर सुमना श्रेष्ठले एक्सन लिँदाखेरि कतिजना मान्छेहरूको चाहिँ आज रुवाबासी भएन शिक्षकहरूको।
अहिले आन्दोलन परेको छैन, अहिले सुमनाले निकालेकै कुराले गर्दा आन्दोलन परिरहेको अवस्था छ,
अनि हो आन्दोलन परिरहेछ भनेको मतलब हो नि त। सुमना श्रेष्ठले नहुने कुरा गरेको छ त त्यहाँ। अब हाम्रो बच्चाहरू त्यहाँ हामीले राजनीति सिकाउनु पढाउने हो कि पढाउनु पठायो त त्यहाँ? अब झोला बोक्ने हो भने झोला बोकेर जाऊ भाइ, राजनीति जाऊ, तिमी राजनीतिकमा जाऊ, शिक्षा पेसा छोडिदेऊ, हाम्रो कर त फ्रीमा जानु भएन।
भएन।
उसले जस्तो अर्ग्यानिक स्ट्यान्डमा चाहिँ जनताले बुद्धि गरी चाहिँ स्ट्यान्ड ल्याएको हो कि सुमना त्यतिकै आज अजय श्रेष्ठलाई किन त्यति धेरै मान्छेले मन पराएको थाहा छ तपाईँलाई?
तपाईँको विचार, तपाईँको सोच छ, तपाईँ त स्वतन्त्र बोल्नुहुन्छ।
हो, म राजनीतिक विषय आउँदैन क्या मबाट, तपाईँले राजनीति गर्नै पाउनुहुन्न क्या मसित। राजनीति गर्नेले त यो देश बिगारे हो क्या। अनि सुमना श्रेष्ठको पनि एकदम स्ट्यान्ड चाहिँ अजय श्रेष्ठको जस्तै लाग्छ क्या मलाई, म जस्तै बोल्छ उहाँ।
हजुर,
हुन त अब म सुमनाभन्दा ठुलो भन्नु खोजेँ होइन मैले, होइन, तर मलाई मनपर्ने पात्र सुमना श्रेष्ठ किन भयो भन्दाखेरि सुमना श्रेष्ठले अर्ग्यानिक बुझाइदिन्छ क्या जनतालाई।
होइन। हजुर,
अहिले जनताले तपाईँको स्टेप 5 स्टेप 6 सिकेकै छैन क्या, त्यो सिक्ने मौका पाएन क्या, वान लाइन नै क्लियर बुझ्दैन क्या जनताले। यहाँ घाँस बाँस कपास स्वास्थ्य यो हो नि त, यही चिज पाएको छैन अनि राजनीतिको रामायण पढाएर हुन्छ भने क्या हो।
हो नि।
त्यो चिज चाहिँ सुमना श्रेष्ठले ट्याक्क बुझाइदिन्छ र सुमना श्रेष्ठ आज जनता पक्ष हाइलाइट भएको कारण त्यही हो ल एकदम।
तर हेर्नु न, यही व्यक्तिहरूलाई, यही पार्टीलाई यही यसरी सिद्ध्याउनको निम्ति लागिरहेको छ सरकार, यिनीहरूले त टेवा गर्नुपर्ने भयो।
हे तपाईँ पनि कस्तो कुरा गरेर त्यही एउटै कुरालाई घुमा घुमाइ गरेर भने के उनीहरूको रोजीरोटी खाने भयो, सबै जाने भयो। अनि मैले उता जुम्लामा चाहिँ भेडा चराउनु कसलाई पठाउनु भयो त? यहाँ सुमना श्रेष्ठ जस्तो मान्छे, तपाईँको चाहिँ रवि लामिछाने जस्तो मान्छे, बालेन जस्तो, हर्क जस्तो, कुलमान जस्तो यो देश चलायो भने छ नि, म फेरि अर्को चाहिँ विद्रोह निकाल्छु यहाँ।
म अर्को भित्र रोडमा आउँछु। अब तपाईँहरू जानुभयो सत्ता चलाउनु होइन, अब एक एक भ्रष्टाचारले कारवाही गर्ने कि नगर्ने, फेरि कारवाही गरेर फेरि उही थामथाम थुमथुम गऱ्यो भने छ नि यिनीहरू पनि अनि सकिन्छ।
हजुर
त्यसको लागि चाहिँ भाटा बसेर बोकेर हामी तल बस्नुपर्छ। अब फेरि अझै शेष नेता बन्ने होइन, यिनीहरूलाई तल आउनुलाई भाटा बोकेर बस्ने हो कि? राम्रो राम्रो क्यान्डिडेटहरूले फेरि त्यो गलत गर्नु सक्छ नि त झोले भएर।
हजुर।
हो, हामीले भनेको मिसनमा तपाईँहरूले ठिक छ सबैले त्यो गर्छ भने ओके, नभए तपाईँहरूलाई तल आउनुलाई हामी बस्छौँ है यहाँ।
जस्तै हामी अन्तिम अन्तिममा छौँ होइन, जस्तै अजय सर अहिलेको जुन सर्वोच्चबाट रवि लामिछानेको कैफियत झिकाउनको निम्ति 15 दिनको म्याद दिइरहेको अवस्था छ होइन, यहाँ कृत्य भयो, रवि लामिछानेमाथि चाहिँ यहाँनिर अब मानव अधिकार हनन भयो भनेर सर्वोच्चमा चाहिँ रिट परेर फेरि पनि निकिता पौडेल जानुभएको छ। के रवि लामिछानेले अब सर्वोच्चबाट पाउनु होला त?
सजिलो छैन, सजिलो छैन, सजिलो छैन, 100% लेखेर राख्नुहोस्।
सहिलो छैन है? के कारणले सहिलो छैन?
म त एकदमै अर्ग्यानिक बोल्ने मान्छे हो होइन, किनभने मसँग मेरो शब्दमा पनि मेरो उसमा पनि अलिकति के खालको त्यो ऊ हुन्छ के, सरस्वतीको बास भन्छ सबैले होइन।
हजुर, सरस्वतीको बास भन्ने जस्तै।
वास्तवमा म त्यस्तो होइन, म आफूले आफूलाई त म पाएँ भन्न चाहेको होइन होइन।
हजुर
कति कुराहरू मिल्दै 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 आएको छ क्या मैले भनेको कुराहरू होइन, मेरो जीवनसँग मेल खाने कुराहरू होइन, राजनीतिसँग मेल खाने कुराहरू।
हजुर हजुर
मलाई एउटा बाजेले भन्थ्यो कि मलाई यो केटो चाहिँ के एउटा ठाउँमा पुग्छ कि यो चाहिँ झोली तुम्बा बोकेर यो खरानी धसेर हिँड्छ है यो भनेर मलाई बाजेले भनेको थियो कि।
हजुर
आज बाजे बित्नु भएको छ, त्यो आइडल हो। फेरि तमाङ बाजे हुनुहुन्छ मेरो, हामीले बाजे भन्छौँ, उहाँ बाजे लोकबहादुर तमाङ हो उहाँको, उहाँ बित्नु भएको छ, उहाँलाई एकदम स्वर्गमा बास होस् उहाँको।
हजुर हजुर
बाजेले मलाई त्यो भनेको थियो, यो केटो के यसो भनेर गाउँमा मलाई भनेको थियो। मैले चाहेर पनि म आज राजनीतिक फिल्डमा म आएको पनि होइन हेर्नुहोस् होइन, तर यो वितृष्णाले जन्माएको अजय श्रेष्ठ बालेन क्या, भन्दा भन्दा भन्दै त्यो ट्र्याकमा बाजेले भनेको ट्र्याकमा म अब आउन लागेँ कि।
हजुर हजुर हजुर
आउँदाखेरि मैले सबै कुराको मेकानिजम मिल्दै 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 आयो कि। अनि आउँदै गर्दाखेरि अब तपाईँको यहाँ हामीले भनेको पात्रहरू अब आउँछ, अब आउँछ, किनभनेदेखि अब यो सबै पराकाष्ठ भइसकेको छ क्या, यो सबैजना अब एक ठाउँमा आउनुपर्छ क्या।
हजुर।
त्यसले गर्दाखेरि
भनेपछि तपाईँले भन्न खोजेको हर्क साम्पाङ, रवि, गोपी हमाल, बालेन यिनीहरू एकै ठाउँमा नआएसम्म देश बन्दैन भन्न खोज्नुभएको अवस्था हो यो खास छ?
होइन। अब तपाईँले एउटा कुरा के
जस्तै अब बालेनले खोल्यो भने बालेन म गर्छु भन्दै हिँड्दाखेरि फेरि पत्ता साफ होला, हर्क साम्पाङ एउटा खोल्छु भन्दा भन्दा फेरि हर्क साम्पाङको पत्ता साफ होला, यहाँ त गर्न दिँदैन नि त। आज रवि लामिछाने स्वतन्त्र पार्टीलाई जस्तो समस्या आएको छ, भोलि हर्कलाई नआउला भन्न सकिँदैन, बालेनलाई नआउला भन्न सकिँदैन नि त फेरि, होइन र?
नआउला भन्नु सकिँदैन, कहाँ काम गरिरहेको छ बालेनले? खोइ कुनामा चुप्प लाएर इसारा लेख्छ बस्छ बिचरा बालेन, कहाँ दिएको छ त?
काम गर्न दिएको छैन त।
ल ल तपाईँले भन्नुहोस् त, यो भिडियो तपाईँले रिलमा हालेर कुदाउनुहोस् क्या। तपाईँहरूले खालि आफ्नै लागि चाहिँ युट्युबमा मात्रै भिडियो हाल्छ होइन, तपाईँहरूको व्यापार होला आफ्नो ठाउँमा होला होइन, म बोल्नुपर्छ, मेरो स्कोर चुकाउनुपर्छ।
हजुर हजुर
यहाँ तपाईँको युट्युबमा 30,000 गरेर हुँदैन क्या मेरो लागि, मेरो लागि पेजमा जानुपर्छ 5 लाख 10 लाख मिलियन, अनि म इन्टरभ्यू दिने हो तपाईँहरूलाई क्या।
हजुर हजुर हजुर।
धेरै साथीहरू म तपाईँहरूको फाइदाको लागि म दौडिन्न आजकल। म धेरै साथीहरूलाई ल मसँग इन्टरभ्यू नलिनु है साथीहरू, किनभने यो तपाईँको पेट भर्नको लागि म मेरो स्वर सुकाउँदिनँ भनिसकेको छु मैले। के हो भने म एउटा देशको लागि आएको, व्यापार गर्न आयो भने कसैको लागि पनि यो मेरो हो, मलाई पुग्छ, मलाई खाना लाउन पुग्छ, बच्चाको फी तिर्नु पुगिराखेको छ, मलाई 8-10 जना भाइहरूलाई रोजगारी छ, म पनि मलाई केही पनि छैन क्या।
तपाईँलाई सबै कुरा सम्पन्न छ,
मैले के चाहिँ बुझेको छु भने मर्ने बेलामा त्यही बाँसको यात्रा गर्ने हो, मलाई यति मात्रै बुझेको छु। मेरा यी सबै कुरा यहीँ छोडेर जाने हो, हो कि होइन यथार्थ? यो त सत्य हो नि यार, यो त सत्य हो नि।
यो त हो नि। तर तपाईँको जस्तो एउटा सर्वसाधारणको दिमागमा यस्तो राम्रो कुरा आउँछ भने यी गोबर दिमागमा भरेको नेताहरूको दिमागमा चाहिँ किन आएन यो?
होइन, यिनको दिमागमा चाहिँ के आयो भने पल्लो घरकोले भ्रष्टाचारी गरेर 6 तलाको घर बनायो, म पनि भ्रष्टाचार गरेर 1 तला थपेर 7 तला बनाउँछु म।
12 तला बनाउँछु भनेपछि एकले अर्कालाई देखासेखी गरिरहेको अवस्था।
यसले 1 करोडको गाडी चढाएको छ, यसले 1 करोडको गाडी चढेछ, म अर्को 1.5 करोडको गाडी चढ्छु। यसको छोरो चाहिँ अमेरिका पठाएको छ, मेरो पनि अमेरिकामा पठाउँछु। यही हो लिप्सा।
अघि तपाईँले भन्नुभयो नि, अब जस्तै रवि लामिछानेलाई धेरै गाह्रो छ, कठिन छ भन्नुभयो नि, यो कुरा किन
ए म त्यही कुरामा तपाईँहरूले त्यो लामो अलि ऊ गर्नु के क्रस क्वेसन जस्तो टक्क टक्क ट्याक होइन होइन, किन गाह्रो छ कठिन छ भने नि, केपी र सेरेको के को लागि मिटिङ भएको छ हिजो?
ल ल भन्नुहोस् त, यो किन कठिन छ यो? उनीहरूको त आफ्नो अब मान्छेले जोगाउनको निम्ति
राष्ट्रिय न्युजबाट आएको हो नि त हिजो।
हो नि, उहाँले भन्नुभएको हो, उहाँले आफ्नै मुखबाट
आज बिहानै 12 बजीसम्म पनि त्यही 12 बजीसम्म पनि त्यही न्युज, म त न्युजको आधारमा बोल्छु नि फेरि, म हावातालमा म कसैको पर्सनलमा जाने मान्छे होइन।
हजुर
किन गयो त उहाँहरू भन्दाखेरि यो देश अब हाम्रो हातबाट जाँदैछ है, यो देश हाम्रो हातबाट जान्छ है, ल अब हामी मिल्नको विकल्प छैन।
हजुर हजुर,
तर जनताको जनचाहना अनुसार एमाले र काङ्ग्रेस कहिले मिल्छ भन्ने लागेको थियो तपाईँलाई?
त्यो त लाग गर्दैन।
न्याउरे मुसा र सर्प जस्तो यिनीहरू कहिले पनि मिल्दैन, न व्यवस्था मिल्छ न केही पनि मिल्दैन के। तर देश लुट्नको लागि त मिल्नै पर्ने अवस्था आयो नि त, मिल्यो मिलियो। अब त्यसको लागि पनि को को आयो त पात्रहरू? रवि लामिछाने भन्ने जन्मियो, बालेन भन्ने जन्मियो, हर्क भन्ने जन्मियो, अनि त्यसको कुलमान जन्मियो। अब उहाँहरूलाई पनि 82 अगाडि 81मै मिल्नुपर्ने अवस्था आयो कि आएन? त्यसले गर्दाखेरि यो पार्टी छौन्जेल चाहिँ मलाई लाग्छ यो दुर्गा प्रसाई पनि निस्किँदैन जस्तो मलाई लाग्छ है।
हजुर
तपाईँको रवि लामिछानेलाई लन्ठ्याएर चौराइ समेत त्यही थन्क्याइदिने नै हो होइन।
हजुर
तर विचारले अगाडि आएर साँच्चीकै तपाईँहरूले 20वटा बुवासोलाई लखेट्नु छ भने तपाईँहरू चार कुनामा चारजना बसेर हुँदैन, एक एक गरेर त्यो बुवासोले तपाईँलाई निमटेर सिधाइदिन्छ।
हजुर,
थाहा छ तपाईँ जोग्राफी त हेर्नु भयो होला नि, किनभने 20वटा बुवासोले एउटा लाइनको चाहिँ हत्या गरेको छ कि छैन?
जियोग्राफीमा हो छ।
यस्तै हो, किनभने त्यो चारवटै लाइन एकै ठाउँमा आयो भने त्यो बुवासो 50औँ पनि लखेट्छ कि तिनीहरूले।
भनेपछि तपाईँको सोच भनेको हर्क, बालेन यिनीहरू जस्तै कुलमानहरू एउटा ठाउँमा आउनु पर्यो।
एक ठाउँमा आउनु पर्यो, एउटा ठाउँमा आउनु पर्यो कि अब तपाईँहरूलाई के लाग्छ? तपाईँहरूलाई ठिक लाग्छ रासपा होइन, राष्ट्रिय स्वतन्त्र पार्टी ठिक लाग्छ भने त्यहाँ सहकार्य गर्नुहोस्, टेबल गर्नुहोस्।
हजुर
अजयले भने जस्तो यहाँ धमिरा छ, बिमिरा छ, उपियाँ छ, उडुस छ, रासपाको घर पनि बिग्रिसकेको छ भने त्यो घरलाई रङपोत लाउनुहोस्, जग कस्तो छ जग एकचोटि हेर्नुहोस्, काहीँ पिलरहरू दिनुपर्ने छ कि काहीँ सपोर्टहरू दिनुपर्ने छ कि, कति हेक्टरसम्मको भुइँचालो त्यो रासपाको घरले थाम्छ, चेक जाँच गर्नुहोस्, इन्जिनियर लाउनुहोस्। छैन रहेछ, खुट्टा चाहिँ सानो जिउ चाहिँ ठुलो रहेछ भने त्यो अब तलबाट पिलर दिनुहोस्, घर बनाउनुहोस्, नभए अर्को छुट्टै बनाउनुहोस्, धेरै टाइम लाग्दैन। सारा सम्पत्ति यो लाखौँ युवाहरू चाहिँ रासपामा आउने गरी सल्लाह गरेर त्यसो गर्नुहोस्। होइन अब रासपा पनि उयो गनाउने भइसक्यो, एमाले काङ्ग्रेस माओवादीको कुरै नगरौँ होइन। र अझ तपाईँहरूलाई भन्छु फेरि माओवादीको साथीहरूले अलिकति धेरै कुराहरू तपाईँहरूले चिसो पर्ला होइन, तर मलाई प्रधानमन्त्रीको मध्येमा मनपर्ने प्रधानमन्त्री चाहिँ फेरि प्रचण्ड हो।
हजुर हजुर,
म यहीँबाट घोषणा गरिदिन्छु तपाईँलाई, किनभने एउटा इन्टरभ्यूमा मलाई सोध्दै गर्दाखेरि कति कति नम्बर दिनुहुन्छ भन्दाखेरि मैले 2 नम्बर केपी ओलीलाई, 0 नम्बर शेरबहादुरलाई दिँदाखेरि 6 नम्बर चाहिँ प्रचण्डलाई दिएको, बुझ्नुभयो किन भनेर भन्नुहुँदाखेरि प्रचण्डको कार्यकालमा चाहिँ बालेनले दुःख पाएको थिएन, रवि लामिछाने भित्र थिएन, कुलमान हर्क सम्पाङलाई पनि सजिलो थियो के।
हर्क साम्पाङलाई
अनि अब भन्दै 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 एमाले र काङ्ग्रेस सरकार आएपछि हामी जतिको स्वतन्त्र युवाहरूको पनि टाउकोमा डन्डा आयो कि आएन?
आयो, बोल्नै नपाउने अवस्था सिर्जना गराए।
अब बाँच्ने उपाय छ त आएन होइन। राणा शासनभन्दा के छ र हामीलाई उनीहरूको त त्योभन्दा नाजुक भइसकेका छौँ क्या।
हजुर,
सो त्यसले गर्दाखेरि यहाँ शब्द चयन गरी गरी बोल्नुपर्ने छ तपाईँको इन्टरभ्यूमा पनि, फुत्तै के जाला कि यहाँ चाहिँ कसैलाई रिप जाला कि मुर्दाबाद होला कि, विचार नभएको साथीहरूले मुर्दाबाद भन्ने गरी मेरो त लाइफमा अहिले सुन्नु भएको छ तपाईँहरूले कतिवटा इन्टरभ्यू दिइसक्यो होइन, जीवनमा कसैलाई रिप लेखेर कसैलाई मुर्दाबाद लेखेर म कहिले पनि बोल्दिनँ क्या।
भोलि समूह नआउला कि तल इन्टरभ्यू दिँदा दिँदै प्रहरी आउला कि होइन? हजुर हजुर
मेरो विचारले तपाईँलाई दिनु पुग्दैन, जोसँग विचार हुँदैन त्यसले त्यो मुर्दाबाद लेखेर कभर गर्ने हो क्या, हो कि होइन?
हजुर, हो नि।
साँच्चीकै जनतालाई मोटिभेसन हुने गरी सबै, म कोही हो त होइन नि यार, तपाईँहरूले मलाई ठुलो मान्छे सोच्नै पर्दैन क्या। म एउटा आम मान्छे जसको शब्द चाहिँ आज लाखौँ जनताहरूले तपाईँको मिडियाबाट पुर्याइदिएको भएर मलाई तपाईँहरूले अलिकति सेलिब्रेटीको रूपमा हेरेर म कहीँ जान्छु भने 10जना मान्छेहरूले मलाई घेरिराखेको हुन्छ, फोटो खिचाउनुहुन्छ। तर के भयो भने एउटा देश चेन्ज गर्ने भिजिबिलिटी भएको मान्छे, एउटा चाहिँ साँच्चीकै विचारले आएको मान्छे, यो अझै श्रेष्ठ पनि अबको राजनीतिमा आउनुपर्ने यो। तर कस्तो डिफ्रेन्ट कित्ता छ क्या मेरो, किनभने म 2 वर्षसम्म पनि यसरी न्युट्रल स्वतन्त्र बसेको छु होइन, भोलि पनि स्वतन्त्र बसेर यिनीहरूलाई भित्र हालेर बाहिर भाटा बोकेर बस्छु भनेको छु कि म।
हजुर हो नि,
चाहिएन क्या मलाई, छ्यात्तेरिका मलाई चाहिएन क्या।
तपाईँलाई पद चाहिएको छैन।
मलाई यो समृद्ध नेपाल बन्नु पर्यो, राम्रो बन्नु पर्यो, हाम्रो खाडी मुलुकमा भएका दाजुभाइ सबैलाई नेपालमा तान्नु पर्यो, तिनलाई रोजगारी दिनेको डिजाइन हामी बनाउँ। म एकदम कुल्ली भएर काम गर्नु, हेरौँ लेबर भएर काम गर्छु, लेबर।
तर यहाँनिर हेर्नु न, तपाईँले भनेकै कुराले गर्दाखेरि अस्ति मात्रै हाम्रा सूर्य होइन, सूर्य भनौँ न, सूर्य एमालेका एकजना उपमेयर भनौँ सुनिता डङ्गोलले चाहिँ स्टन गरेर देश चल्दैन, स्टन गरेर भनेर मेयरहरूलाई सबैलाई चाहिँ यहाँबाट भाटा हान्नुभएको छ, झटारो हान्नुभएको छ।
हो
हर्क साम्पाङले नै झटारो हान्नुभयो होइन, स्टन गरेर देश चल्दैन भन्नुभयो। खोइ स्टन नगरिकन चलेर त वर्ल्ड रेकर्ड राखिरहेका छन् हर्क साम्पाङले। यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
यस्तो भयो। उहाँको बारेमा आज 3टा इन्टरभ्यू भयो।
हजुर
लाखौँ युवा युवतीहरूले एकदम चित्त दुखाएर बसेको छ होइन, चित्त दुखाएर बसेको छ क्या।
हजुर, होइन त स्लिप अफ टङ भने भयो किन चिप्रो कि चिप्रो?
हामीले तपाईँलाई म एउटा कुरा भन्छु के, अभिभावक हिजो पार्टी हो क्या तपाईँको, सुनिता डङ्गल हिजो पार्टी हो क्या, चुनाव जित्यो नि त्यो बेलापछि उहाँ जनताको अभिभावक हो क्या, पक्षपाती उहाँले कुरा गर्ने होइन क्या।
हजुर हजुर,
जस्तो हाम्रो वडा भन्दा अगाडि एमाले हो क्या उहाँ, अब जनताको अभिभावक हो क्या। तमाम 77 जिल्लाको मान्छे जनताको अभिभावक हुनै सकेन क्या, पक्षपातै भइदियो क्या। सुनिता डङ्गलले दिएको स्टेटमेन्ट र सुनिता डङ्गलले चाहिँ, सुनिता डङ्गल र तपाईँको चाहिँ बालेन शाहले जुन काम रफ्तारमा गरिराखेको थियो नि, अहिले आएर टुट्यो नि होइन। त्यो बेला हामीलाई के राखेको थियो थाहा छ?
टुटिएको अवस्था।
पार्टी भन्ने कुरा मतलब छैन। त्यो बेलामा छ नि हामी एमाले बिर्सिसकेका थियौँ के, सुनिता डङ्गललाई सम्झिरहेको थियो के।
यो देशमा बालेन प्रधानमन्त्री हुन्छ भने राष्ट्रपति सुनिता डङ्गोल हुनुपर्छ भन्ने आह्वान गरेको धेरै इन्टरभ्यू मेरो छ क्या।
तपाईँको नि मन टुटेको सुनिता डङ्गोलबाट?
मेरो एकदम धेरै मन टुटेको छ। किन मन टुटेको छ भने उहाँले कसको लैलैमा कसको हिसाबमा उहाँले त्यसरी बोलिदिनु भयो होइन। किनभने होला पार्टीले उहाँलाई थप्पडी बजायो होला, पार्टीले उहाँलाई स्याबास दियो होला होइन। मैले भने त मेरो बाबाआमा पनि एमालेलाई चाहिँ मन पराउने भोट हालेको मान्छेले पनि उहाँहरूले थप्पडी दिनुभयो होला, स्याबासी गर्नुभयो होला। तर यत्रो वज्रपात हामी जतिको न्युट्रल जनतामाथि तपाईँले दिनुभयो होइन। कसम म केही पनि भन्नु चाहन्न उहाँलाई होइन। र तपाईँले के सोच्नु भएको छ, तपाईँ यहाँ 5जना मान्छेले हाई गरेर म संसारको मन जित्यो भनेर नसोच्नु होला। त्यो 95जना मान्छे सडकमा छ क्या, सडकमा चाहिँ एकदमै अमिलो कागती मन गरेर बसेको छ होइन। त्यही भएर हामीलाई अब आश छैन। जे होस् मैले भनिसक्यो होइन, तपाईँको छोरा मात्रै तपाईँको छोरा हो, मेरो छोरा तपाईँको छोरा हुन सक्दैन।
भनेपछि सुनिता डङ्गोल पनि अघि एउटा मैले एउटा सामाजिक सञ्जालमा देखेको थिएँ, सुनिता डङ्गोललाई जुन र हर्क साम्पाङ अनि त्यसपछि सुनिता डङ्गोल अनि त्यसपछि बालेन शाहकै कुरा गर्दाखेरि स्टन्ट गरेको छ भने स्टन्ट गरेको भए वर्ल्ड रेकर्ड त हर्क साम्पाङले राख्थेन होला, श्रम गरेर वर्ल्ड रेकर्ड राखे होइन, स्टन्ट गरेर राखे त होइन होला होइन। तर सुनिता डङ्गोलले स्टन्ट गरेर देश बन्दैन भनेर भनिरहेको छ। खोइ हर्क साम्पाङले त स्टन्ट गरेर त्यत्रो श्रमबाट कोकाहाटुको पानी धरानलाई ल्याएर खुवाइसकेको अवस्था छ,
ठिक छ, धन्यवाद तपाईँलाई। स्टन गरेर देश बनायो भए बालेनले त सुरुदेखि स्टनमा गरेर आयो त, ल सुरुदेखि स्टन गराएर रहेछ नि त। बालेनले साँच्चीकै विशाल बजार ठुलो पार्नुमा त्यो स्टन गराएर रहेछ, हाँडी गाउँ आज इस्ट्याब्लिस गर्न त्यो स्टन गराएर रहेछ होइन।
बनेन भन्छ त फेरि भन्दा स्टन्ट गरेर देश बन्दैन भन्नेको अवस्था छ त।
बन्दैन रहेछ होइन। अब त्यो हाँडी गाउँको मान्छेलाई सोध्नु, जहाँ जहाँ बनाएको छ त्यहाँको मान्छेलाई सोध्नु होइन।
हजुर,
अनि तपाईँलाई त्यत्रो विधि स्टन गरेको त्यो बालेनलाई अनि साथ चाहिँ किन लगाउनु भएको त तपाईँले? त्यही बेलामा विद्रोह निकाल्नु पर्दैन थियो? त्यही बेलामा त्यो सुरुमा जित्ने बित्तिकै चाहिँ के कारणले साथ लिएर आज 2-3 वर्षसम्मको यात्रा चाहिँ सँगै हुने, अनि यतिखेर आएर चाहिँ तपाईँले इस्टर्न निकाल्यो, अनि इस्टर्न निकाल्यो भनेर भन्ने।
तपाईँले भने जस्तै नातावाद
ल मेरो प्रश्न उहाँलाई सुनाइदिनु न त। ल इस्टर्न निकालेको होइन, ल तपाईँको सरकारले गरेको काम भए कुलमान घिसिङलाई 3 महिना पनि पदाधिकारीमा नराखेको काम चाहिँ किन, कारण चाहिँ के हो? के लुट्नको लागि त्यसो गरेको? नभए उहाँको अहिले त सक्यो, 3 महिना हुन लाग्यो होइन।
ल सकिन लाग्यो, अब 10-15 दिन थियो।
अब उहाँ त आफ्नो तरिकाले निस्किन्थ्यो त अनि। तर तपाईँको एमालेको सरकारले किन निकालेको सोधिदिनु न त। त्यसो भए सुनिता डङ्गोलले के भन्दो रहेछ? ल कुनै दिन तपाईँको इन्टरभ्यू पऱ्यो भने त त्यो बेलामा पनि तपाईँ सरकार ठिक भन्ने हो।
तर अझै सर एक्कासी तपाईँ किन सुनिता डङ्गोलबाट यति तर्किनु भयो? सुनिता डङ्गोललाई राष्ट्रपति बनाउनु पर्छ भन्नुभयो थियो,
आइडल मानेको, मैले आइडल माने हो। हेर्नुहोस्, मैले यो देशमा पात्र जन्मियो एउटा यो मलाई राम्रो मान्छेलाई म आइडल मान्छु।
जुनसुकै एमाले होस् जेसुकै होस् केही फरक पर्ने थिएन, तपाईँलाई आइडल परेको थियो तपाईँको।
मैले एमालेको 100%लाई गाली पनि गरेको छैन। त्यहाँ भएका विकृति विसङ्गति जो देश लुट्छ नि त्यसलाई चाहिँ हदैसम्मको कारवाहीमा ल्याउनुपर्छ भनेर म कराएको मान्छे हो होइन। त्यो मध्येको राम्रो मान्छेहरूलाई म एकदमै फुलमाला लाएर उहाँको गोडामा तेलै लगाइदिन्छु के, तर भ्रष्टाचार मुक्त भएर उहाँ आउनु पऱ्यो के होइन।
हजुर
नभए सुनिता डङ्गोल भनेको मान्छे त तपाईँको त्योभन्दा चाहिँ दिल शोभा खड्की थिएन योभन्दा अगाडि, अनि उहाँ चाहिँ किन यस्तो चर्चित हुनु भएन त?
हजुर हजुर हजुर,
त्यसो भए भएन किन चर्चित त? विद्यासुन्दर साकीको पालामा को थियो त तपाईँको महिला उपमेयर, अनि उहाँ चाहिँ किन चर्चामा आउनु भएन त? सुनिता डङ्गोल त तपाईँको बालेन जति हाइपमा छ त्यति नै सुनिता डङ्गोल हाइपमा छ नि त। अनि सुनिता डङ्गोल साँच्चीकै हरेक ठाउँमा चाहिँ तपाईँको उ गर्नलाई गएको हो र? त्यहाँ चाहिँ डोजर लिएर सुनिता डङ्गोल गएको हो त? फाट्ने ठाउँमा सुनिता डङ्गोल गएको हो त?
मिसन र भिजन त एमालेसँग मात्रै छ भन्छ नि त फेरि त सुनिता डङ्गोलले मिसन र भिजन त एमालेसँग छ, अरूसँग त कसैसँग छैन, स्टन्ट गरेर देशै बन्दैन भन्छ त।
त्यही भएर त धन्यवाद सुनाइदिनुहोस् तपाईँलाई। बालेनलाई त्यही सुनिता डङ्गोललाई भन्नुहोस्, बालेनलाई 5 वर्ष यो देश चलाउनु दिनुहोस् के, 5 वर्षमा यो देशलाई कायापलट गराइदिन्छ बालेनले क्या। ल मेरो च्यालेन्ज, नभए झुन्डेर मरिदिन्छु म, नभएदेखि 35 वर्षसम्म के हेरेर बस्या त? ल केपी बालेन सोधिदिनु भन्नु नि त सुनिता डङ्गोललाई, ल के हेरेर बस्या त? अनि यो के इँटाको थुप्रो र यो चाहिँ बालुवाको थुप्रो बनेको विकास भन्ने यो काठमाडौँ, यो विकास हो यो?
भनेपछि एमालेमा मात्रै बौद्धिकता भएको मान्छे छन्, बौद्धिक त एमालेमा मात्रै रहेछ भन्ने कुरो गर्नुभयो त सुनिता डङ्गोलले त।
उहाँले अब त्यो सोच्नु भएको, उहाँ अब कित्तामा जानुभयो, अब उहाँ पनि एजुकेटेड अनपढ भनेर भनिदिन्छु म।
एजुकेटेड अनपढ
अब के भन्ने त मैले अरू, अब मैले के भन्नु त यार? अब तपाईँको आँखाले देखेको छैन भने क्या।
तपाईँ हेर्नुहोस् त, त्यस्तो तपाईँ राष्ट्रपति बनाउँछु भनेर हिँडेको व्यक्तिलाई फेरि अब यसरी आज अजय श्रेष्ठ
म विरोध पनि गर्दिनँ, म विरोध गर्दिनँ। अब उहाँ आफ्नो घरमा फर्किनु भयो, उहाँ आफ्नै चिजमा चाहिँ खुसी हुनुभयो, बिर्सिनु भयो, लाखौँ युवा युवतीहरूलाई अल्पत्र पारिदिनु भयो।
ठाउँमा फर्किनु भयो, आफ्नो आफ्नो धरातल बिर्सिनु भयो, उहाँले धरातल बिर्सेको हो
धन्यवाद उहाँलाई। हामी जतिको युवालाई छातीमा सुनिता डङ्गोल बालेन शाह भनेर सजाएर हिँड्ने मान्छे मै होला। हरेक चिज ठाउँमा बालेन शाहको नाम लिँदै गर्दाखेरि सुनिताको डङ्गोलको नाम नबिर्सिने मान्छे मै हो क्या। पार्टी कहिले भनिनँ क्या मैले।
भनेपछि पार्टीको गन्ध आएछ होइन त सुनिता डङ्गोलमा अहिले।
होइन, अब हामीले चाहिँ अब उहाँलाई चाहिँ ठिकै छ, उहाँलाई त कमसेकम एमालेलाई सुद्धा सुधार्नुहुन्छ होला भने
हुन त भन्न त भन्यो त उखाने टुक्काको के के आयो रे भनेर आइरहेको छ सामाजिक सञ्जालमा।
हो
अर्को उखाने टुक्काको झड्केलो के के पर्यो रे भनेर पनि आइरहेको छ। हेर्नु त सामाजिक सञ्जालमा ट्रोल गरिरहेको अवस्था छ।
होइन। अब यो यस्तो विकृतिको कुराहरू त म त गर्दैन होइन। यो कसले के भने यो सोधाइ
तर आज नि सामाजिक सञ्जालमा हेर्नु त यस्तो यति राम्रा व्यक्तिहरूलाई एउटा आशाको तारा, एउटा होइन राम्रो व्यक्तिहरूलाई गरेको छ।
यो सोधिएको पनि बौद्धिक हुनुपर्छ, भन्नेको पनि बौद्धिक हुनुपर्छ। हेर्नु होइन, यो यस्तो खालको चिप प्रश्नहरू तपाईँहरूले छ नि सोध्ने मान्छे पनि त छ नि, छैन?
हजुर होइन, सामाजिक सञ्जालमा त्यही देखिरहेको छ नि त।
पुरै तपाईँको एक घन्टाको इन्टरभ्यू नै फोहोर गरेर दिने मान्छे पनि छ नि त होइन।
हेर्नु त छ नि,
तथ्यमा नदिने अनि यो फलाना फलाना भनेर ट्याग लगाइदिने, यो केही पनि नभन्नु। मैले के भनेको छु त भन्दा रगतको नाता भनेको रगतको नाता हुन्छ क्या।
रगतको भन्दा नि उहाँलाई आफ्नो धरातल बिर्सेन, एउटा गन्ध आयो होइन, एउटा त्यो
मैले भन्नु खोजेको त्यही होइन, उहाँ क्यान्डिडेट त एमालेको हो नि त, तर मान्छेले एउटा प्रुफ चाहिँ के गरायो भने राम्रो काम गर्दाखेरि एमाले काङ्ग्रेस नभन्दो रहेछ भन्ने त बनाएको थियो नि त सुनिता डङ्गोलले।
एमालेको क्यान्डिडेट हो बनाएको थियो, त्यो त
कत्रो हाइपमा पुर्याएर आज बालेन जहाँ छ त्यही त जनताले पुर्यायो हो नि त होइन।
हो नि।
भनिसकेपछि अब उहाँले त्यो किता दिइसकेपछि मान्छे छिनभरमा तल झर्छ क्या, छिनभरमा पनि झर्न सक्छ क्या मान्छे होइन।
एउटा बोलीमा शक्ति हुन्छ भनेको कारण त्यही हो रहेछ नि त,
त्यसले गर्दाखेरि ठिक छ, यहाँलाई जो आज अजय श्रेष्ठ जन्मेको किन, बालेन जन्मेको किन हो?
बोलीले, विचारले।
एमाले राम्रो गरिदिएको भए, काङ्ग्रेसले राम्रो गरिदिएको भए हामी जतिको पार्टी त किन आउनु पर्थ्यो? हामी मोबाइलै बनाएर बस्थ्यौँ, हामी मोबाइलै बेचेर बस्थ्यौँ भने के?
तर अजय श्रेष्ठले किन टाउको दुखाइ भनिरहेको अवस्था छ नि त। फेरि अजय श्रेष्ठमा गाडी छ, 1.5 करोडको गाडी चढ्छ, 10 करोडको घर छ, न्यु रोडमा 3-3टा 4वटा पसल छ, एउटा परिवार राम्रो चलाएर बसिरहेको अवस्था छ। अजय श्रेष्ठले चाहिँ किन टाउको तात्न पर्यो भनेर त आइरहेको छ सामाजिक सञ्जालमा।
अब तपाईँले यस्तो छ, तपाईँ हस्पिटलमा जानुभयो, कुनै बच्चाहरू तपाईँले देख्नु, तपाईँको आँखाबाट पनि आँसु झर्छ नि त। मेरो बच्चा आज ठाउँमा ठाउँमा पढिराखेको छ, यो बच्चाको कस्तो अल्पत्र, यही हो मेरो पनि। म आज यसरी चाहिँ म बसिराख्दै गर्दाखेरि मेरो देशको जनता यत्रो अल्पत्र परेर बसिरहेको छ, म कसरी भात निल्न सक्छु?
तर अजय श्रेष्ठलाई हेर्नु न, कुर्सी न कुर्सी चाहिएको छ, न पार्टीको ट्याग चाहिएको छ, न सदस्यता सक्रिय चाहिएको छ। तपाईँ दुःख परेका बेला कुलमानको निम्ति तपाईँ रोडमा उत्रिनुभयो, भाटाका कारबाही खानुभयो कुलमानको निम्ति होइन।
अनि ल हेर्नु त, सबभन्दा बढी त कुलमान घिसिङको चाहिँ उसँग मैले बिहोस किन 4-5 बुट यत्रो यत्रो त्यो बुट मेरो छातीमा पर्दा, अनि छातीमा पर्दाखेरि कस्तो भएको छ?
त्यसपछि आयो बिहोसै होला जस्तो हुनुभयो, टी सर्ट सर्टै च्यातियो,
अब कुलमानले पार्टी खोलेको भए कुलमान भइसक्थ्यो भन्थ्यो, रवि लामिछानेको बारेमा कराउनु गयो त्यतातिर भन्थ्यो, एमाले कहिले काहीँ ए राम्रो गराएको छ, त्यो चाहिँ एमालेको सरकारको पालोमा गऱ्यो त्यहाँ।
राजावादीको पनि बोले राजावादी भनिदिन्छन्।
यो जनताको कुरामा पछि लाग्यो भने मान्छे बौला बनाइदिन्छ कि। त्यही भएर आफूको मैले मलाई चिनेको छु हेर्नुहोस् होइन, मलाई दायाँ बायाँको पछि लाग्नु पनि छैन, केही गर्नु पनि छैन हेर्नुहोस्।
हजुर हस्, समय र संवादको निम्ति धन्यवाद।
धन्यवाद।